नमस्कार साथीहरू, सम्पूर्ण दर्शकलाई हाम्रो युट्युब च्यानल रोज राम मुरतमा धेरै धेरै स्वागत छ। म तपाईहरुको साथी राम मुरत यादव तपाईहरुको साथमा एउटा सानो भिडियो लिएर उपस्थित भइसकेको छु, जुन भिडियोको माध्यमबाट म तपाईहरुलाई जिमेल आइडी र आफ्नो युट्युब च्यानल कसरी बनाउने। जिमेल आइडी भनेको गुगल आइडी, जुन आइडीको माध्यमले हामी जुनसुकै एप्समा लगइन हुन सक्छौँ, जुनसुकै एप्सलाई चलाउन सक्छौँ इन्टरनेटको माध्यमबाट र त्यसको भरपूर आनन्द लिन सक्छौँ। साथीहरू, मैले तपाईहरुलाई यो भिडियोमा जिमेल आइडीको साथसाथै आफ्नो युट्युब च्यानल कसरी बनाउने र त्यो युट्युब च्यानलमा भिडियो कसरी अपलोड गर्ने, त्यसैको लागि मैले यो भिडियो बनाइरहेको छु। साथीहरू, तपाईहरुले पनि आफ्नो जिमेल आइडीको साथसाथै आफ्नो युट्युब च्यानल बनाउन चाहनुहुन्छ भने यो भिडियोलाई पुरै हेर्नुहोला। र साथीहरू, हाम्रो भिडियो तपाईहरुलाई मन पर्यो भने भिडियोलाई लाइक गरिदिनु होला र च्यानललाई सब्सक्राइब गरिदिनु होला र भिडियोहरूलाई आफ्नो साथीहरूको माझमा सेयर गरिदिनु होला। ल साथीहरू, भिडियोलाई ढिलो नगरिकन हामी पहिला मोबाइलको होम स्क्रिनमा जाऊँ र हाम्रो भिडियो तपाईहरुलाई मन पर्यो भने लाइक गरिदिनु होला र च्यानललाई सब्सक्राइब गरिदिनु होला र भिडियोलाई आफ्नो साथीहरूमा सेयर गरिदिनु होला। ल धन्यवाद साथीहरू। साथीहरू, आजको यस भिडियोमा तपाईहरुलाई आफ्नो जिमेल आइडीको साथसाथै आफ्नो युट्युब च्यानल कसरी बनाउने र त्यसमा भिडियो कसरी अपलोड गर्ने त्यही प्रोसेस देखाउन गइरहेछु। साथीहरू, जिमेल आइडी बनाउनको लागि हामीले पहिला प्ले स्टोरमा जानुपर्छ। प्ले स्टोरमा क्लिक गरौँ। त्यसपछि हाम्रो प्ले स्टोर ओपन भएपछि साइन इनमा क्लिक गर्नुपर्छ। यसमा साइन इनमा क्लिक गर्नुहोस् एकपटक। त्यसपछि तपाईँको यो एयरको नयाँ पेज खुल्दैछ। अहिले चेक इन इन्फो भइरहेछ। अहिले तपाईँको यो ब्याकअप लिइरहेछ तपाईँको मोबाइलको। केही टाइम तपाईँले यहाँ वेट गर्नुपर्ने हुन्छ। त्यसपछि करेक्ट एकाउन्टमा क्लिक गर्नु तपाईँले। त्यसपछि करेक्ट एकाउन्टमा क्लिक गरेपछि फर माइसेल्फमा क्लिक गरेर नेक्स्ट गरिदिनुहोस्, नेक्स्टमा क्लिक गरिदिनुहोस्। त्यसपछि तपाईँले जुन नामले आफ्नो जिमेल आइडी बनाउने हो त्यो नाम यहाँ फर्स्ट नेममा लेखिदिनुहोस्। जस्तै मानौँ मैले सीता यादव नामबाट बनाइरहेको छु, माथि मैले सीता लेखिदिएँ, लास्ट नाममा यादव। त्यसपछि नेक्स्टमा क्लिक गरिदिनुहोस्। तपाईँले यहाँ यो राम्रोसँग हेरेर नेक्स्टमा क्लिक गरिदिनुहोस्। त्यसपछि तपाईँको यहाँ डेट अफ बर्थ माग्छ, त्यसमा तपाईँले इन्डियन डेट राख्ने हो। 1900 मैले यहाँ 98 राखिदिन्छु। त्यसपछि डेमा 28 तारिक मैले राखिदिएँ अनि मन्थमा जनवरी नै। अनि तपाईँ जेन्डरमा यहाँ मैले महिलाको नामबाट बनाइरहेको छु भने फिमेल मैले राखिदिएँ। तपाईँ मेल हुनुहुन्छ भने मेलमा, पुरुष हुनुहुन्छ भने मेलमा क्लिक गरेर नेक्स्ट गरिदिनुहोस्। त्यसपछि तपाईँले यहाँ आफ्नो जुन नामबाट जिमेल आइडी बनाउने हो त्यो राख्नुहोस्। मैले यहाँ सीता यादव, तपाईँले यहाँ यसमा यस्तो नाम राख्नुहोस् कि त्यो नामबाट जिमेल आइडी कसैले नबनाएको होस्। कसैले बनाएछ भने फेरि तपाईँले चेन्ज गर्नुपर्छ। मैले यहाँ 350 राखेँ, मैले चेक गरेर दिन्छु तपाईँले। अब हेर्नुहोस्, नेक्स्ट गर्छु, नेक्स्टमा क्लिक गर्नुहोस्। अब हेर्नुहोस्, अलरेडी सीता यादव 350 यो नामबाट जिमेल आइडी बनिसकेछ भने तपाईँले अर्को चुज गर्नुहुन्छ। मैले 3500 राखिदिएँ भने हेर्नुहोस् आइसक्यो, खोलिसक्यो। अब तपाईँको यसमा पासवर्ड राख्नुपर्ने हुन्छ। दुवैमा दुईवटा बक्स देखाइरहेछ पासवर्ड। त्यसमा तपाईँले 8 अङ्कको पासवर्ड राख्नुपर्छ। 8 अङ्कभन्दा माथि पनि राख्न सक्नुहुन्छ, त्योभन्दा कम यसले लिँदै लिन्न। र दुइटैमा सेम पासवर्ड राख्ने हो। मानौँ तपाईँले जुनसुकै पासवर्ड राख्नुहोस्, आफ्नो मोबाइल नम्बर नै राख्न सक्नुहुन्छ, तर दुवैमा सेम पासवर्ड राखेर नेक्स्टमा क्लिक गरिदिनुहोस्। त्यसपछि तपाईँको यहाँ सीता यो जिमेल आइडी आइसकेछ, sitayadav3500@gmail.com। त्यसपछि नेक्स्टमा क्लिक गरिदिनुहोस्। त्यसपछि स्ल्यास गरेर तल आउनुहोस्, I एग्रीमा क्लिक गरिदिनुहोस् तपाईँले। त्यसपछि हेर्नुहोस्, अब तपाईँको चेकिङ इन्फो, अब तपाईँको यो स्ल्यास गर्नुहोस्, स्ल्यास गरेर अलि तल आउनुहोस्, तपाईँले एक्सेप्ट भन्ने एउटा अप्सन हुन्छ, त्यसमा क्लिक गरिदिनुहोस्। त्यसपछि तपाईँको जिमेल आइडी यहाँ बनिहाल्छ। अब हेर्नुहोस्, तपाईँको प्ले स्टोर बिस्तारै ओपन भइरहेछ। केही टाइम लाग्न सक्छ, तपाईँको नेट कति स्लो छ कति फास्ट छ त्यसमा डिपेन्ड गर्छ, र तपाईँको मोबाइल कति राम्रो छ, ह्याङ हुन्छ कि हुँदैन त्यसमा पनि डिपेन्ड गर्छ। हेर्नुहोस्, बिस्तारै बिस्तारै हाम्रो प्ले स्टोर ओपन भइरहेछ। अब साथीहरू हेर्नुहोस्, अहिले एप्स देखाएको छैन, देखाइहाल्यो। अब तपाईँले कुनै पनि एप्स डाउनलोड गर्नु पऱ्यो भने यहाँबाट मजाले डाउनलोड गर्न सक्नुहुन्छ। तर हामीले जिमेल आइडी बनाउने हो भने, युट्युब च्यानल बनाउने भने हामीलाई त्यसको लागि युट्युबमा जानुपर्छ पहिला। त्यसपछि हामी अब के गरौँ, युट्युब ओपन गरिहालौँ। हेर्नुहोस्, हाम्रो युट्युब ओपन भइरहेछ। अहिले टाइम लाग्न सक्छ कि।
हेर्नुस् अलि बिस्तारै बिस्तारै ओपन भइरहेछ। त्यसपछि तपाईले के गर्नुपर्छ, यो यसवाला जुन आइकन देखाइरहेछ त्यसमा क्लिक गरिदिनुस् सिम्पली। त्यसमा क्लिक गरेपछि तपाईले हेर्नुस् अहिले ओपन भएको छैन। अब यसवाला अप्सनमा तपाईँ क्लिक गरिदिनुस् एकपटक। त्यसपछि युअर च्यानलमा क्लिक गरिदिनुस्। हेर्नुस् युअर च्यानलमा क्लिक गरिदिनुस्। त्यसपछि तपाईँको एउटा नयाँ इन्टरफेस खुल्छ। तपाईले जुन नामबाट युट्युब च्यानल बनाउने हो त्यसमा आफ्नो नाम लेखिदिनुस्। मैले सीता यादव नै राख्छु। अनि त्यसपछि करेक्ट च्यानलमा क्लिक गरिदिनुस्। तपाईँले यहाँ तल हेर्नुस् करेक्ट च्यानल। त्यसपछि हेर्नुस् अब हाम्रो च्यानल बन्दैछ। यहाँ लेखिदियो च्यानल क्रिएटेड भनेको तपाईँको च्यानल बनिसकेछ। अब तपाईँ ब्याक जानुस्, एकपटक तपाईँ पछाडि जानुस्, ब्याक जानुस्। त्यसपछि फेरि त्यहीँ यसवाला आइकनमा क्लिक गर्नुस्, युअर च्यानलमा आउनुस्। त्यसपछि युअर च्यानलमा तपाईँले क्लिक गर्नुस् एकपटक। त्यसपछि तपाईँको सामुन्ने एउटा नयाँ इन्टरफेस आउँछ। त्यसपछि सेटिङको आइकनमा जानुस्। त्यसपछि एड डिस्क्रिप्सनमा तपाईँले आफ्नो के लेख्न सक्नुहुन्छ, welcome to you our channel Sita Yadav, यो पनि लेख्न सक्नुहुन्छ तपाईँले। तपाईँहरूलाई हाम्रो युट्युब च्यानल सीता यादवमा धेरै धेरै स्वागत छ, त्यो लेखेर तपाईँले ओकेमा क्लिक गरिदिनुहोस्। जस्तै तपाईँको जे इच्छा लाग्छ, जे मन गर्छ त्यो त्यसमा लेख्नु सक्नुहुन्छ। तपाईँले धेरै कुरा लेख्न सक्नुहुन्छ, तर मैले अब यहाँ धेरै कुरा लेख्न सक्दैन, मसँग टाइम छैन। त्यही भएर welcome to you our channel Sita Yadav मैले लेखिदिन्छु यहाँ। अनि सिम्पली त्यो लेखेर मैले के गरिदिन्छु, ओके गरिदिन्छु। ओकेमा क्लिक गरिदिनुहोस् तपाईँले। हेर्नुहोस् यहाँ ओके बटन देखाइरहेछ, त्यसमा क्लिक गरिदिनुहोस्। अब यो सो गर्छ हाम्रो तल, हेर्नुहोस् गरिहाल्यो। त्यसपछि प्राइभेसीमा आउनु तपाईँ यो जुन तिनवटा अप्सन इनेबल छ त्यसलाई इनेबल नै राख्नुहोस्, तपाईँले डिसेबल नगर्नुहोस्। त्यसपछि ब्याक जानुहोस्। अब तपाईँले भिडियो हाल्नु पऱ्यो भने के गर्नु पऱ्यो, यो हेर्नुहोस् जुन यो एउटा भिडियो जस्तै यहाँ सर्चको नजिकै एउटा बटन देखाइरहेछ रेड कलरको जुन टिक लागेको छ, त्यसमा क्लिक गर्नुहोस् तपाईँले सिम्पली। त्यसपछि तपाईँले जुन भिडियो हाल्ने हो त्यो भिडियोमा क्लिक गर्नुहोस्। मैले ह्याप्पी दीपावलीको एउटा यहाँ छ, दीपावली जय मा लक्ष्मी, त्यसमा मैले क्लिक गरेँ, त्यो भिडियो मैले हाल्छु। हेर्नुहोस् त्यसमा क्लिक गर्नुहोस्। त्यसपछि तपाईँको केही ब्याकग्राउन्डमा प्रोसेस हुन्छ, अहिले फुल भर्जनमा खुल्छ यो। हेर्नुहोस् भिडियो पनि तपाईँको देखाइदिन्छ अहिले, एकछिन वेट गर्नुहोस्। हेर्नुहोस् आइसक्यो। अब तपाईँले टाइटलमा तपाईँको भिडियो कस्तो हो त्यो लेख्नुहोस्। मैले ह्याप्पी दीपावली लेखिदिन्छु। त्यसपछि एउटा डिस्क्रिप्सन तल देखाउँछ, तपाईँको त्यो भिडियो कुन क्याटेगोरीमा छ, कुन प्रकारको छ, के को लागि तपाईँले भिडियो बनाउनु भएछ त्यो त्यसमा लेख्नु सक्नुहुन्छ तपाईँले। यदि तपाईँसँग टाइम छैन भने ह्याप्पी दीपावली डिस्क्रिप्सनमा पनि राख्न सक्नुहुन्छ र प्राइभेसीमा पब्लिक नै राख्नुहोस्। त्यसपछि यहाँ माथि हेर्नुहोस् एउटा बक्स जुन रेड कलरको बक्सभित्र टिक छ, त्यसमा क्लिक गर्नुपर्ने हुन्छ। तपाईँले पुरै लेखेपछि, अहिले मैले पुरा लेख्न सकेको छैन त्यही भएर त्यसमा क्लिक गरेको छैन। हेर्नुहोस् अब मैले डिस्क्रिप्सनमा पनि ह्याप्पी दीपावली नै राखिदिन्छु, ह्याप्पी दीपावली दीपावली त्यो राखेर तपाईँले प्राइभेसीलाई पब्लिकमा नै राख्नुहोस्, किनभने तपाईँको यो भिडियो सम्पूर्ण पब्लिकले हेर्न पाउन्, त्यसैको लागि यो प्राइभेसीलाई पब्लिक नराख्नुहोस्। त्यसपछि यसमा क्लिक गरिदिनुहोस् सिम्पली, त्यो माथि जुन रेड कलरको भित्र एउटा आइकन थियो। त्यसपछि हेर्नुहोस् तपाईँको भिडियो पब्लिस हुँदैछ। हेर्नुहोस् अपलोडिङ वान भिडियो लेखिदियो। अब फुल प्रोसेस अहिले भइरहेछ, 17% 27% यस्तै हुँदैछ अहिले। तपाईँको जति एमबीको हुन्छ त्यति नै टाइम लाग्छ, जति थोरै एमबीको हुन्छ त्यति छिटै अपलोड भइहाल्छ। अहिले हेर्नुहोस् भइरहेछ हाम्रो भिडियो अपलोड, अहिले भएको छैन, पुरै 95% भइसकेको छ। अब हेर्नुहोस् त्यो लेखिदिन्छ आफै। अहिले प्रोसेस स्टार्टेड भनेको अहिले भइरहेछ, टाइम लाग्न सक्छ। भयो, रेडी लेखिदियो। हेर्नुहोस् ब्याक जानुहोस् एकपटक। त्यसपछि फेरि यसको आइकनमा आउनुहोस्, युअर च्यानलमा आउनुहोस्। त्यसपछि यहाँ हेर्नुहोस् तपाईँको यहाँ तल आइसक्यो भिडियो। अब भिडियोलाई प्ले पनि गर्न सक्नुहुन्छ, लाइक सेयर डाउनलोड पनि भिडियोलाई गर्न सक्नुहुन्छ तपाईँले। यहाँबाट हेर्नुहोस् लाइक पनि गर्न सक्नुहुन्छ, सेयर डाउनलोड दिएछ, यहाँबाट डाउनलोड पनि आफै गर्न सक्नुहुन्छ। ल साथीहरू, तपाईँहरूलाई हाम्रो भिडियो मन पऱ्यो भने च्यानललाई सब्सक्राइब गरिदिनु होला र तपाईँको केही सुझाव सल्लाह छ भने हामीलाई कमेन्टमा गएर कमेन्ट गरिदिनु होला। र हाम्रो भिडियो मन पऱ्यो भने तपाईँहरूले युट्युबमा जानुहोस्, पहिला युट्युबमा गएर रोज राम मुरत ROSE rose space RAM Ram space तपाईँले MURAT मुरत लेख्न सक्नुहुन्छ र हेर्नुस्, MURAT, MURAT मुरत लेखेर सर्च गरिदिनुस्। अहिले ओपन भइरहेछ, टाइम लाग्न सक्छ कि। त्यसपछि यस्तो आइकन एउटा खुल्छ, हेर्नुस् आयो मेरो रोज राम मुरतको टिक, त्यसमा क्लिक गरिदिनुस् एकपटक। त्यो लोगो जुन देखाइरहेछ रोज राम मुरतको, त्यसमा क्लिक गरिदिनुस् एकपटक तपाईँले सिम्पली। त्यसपछि तपाईँको हाम्रो फुल खुल्छ, हेर्नुस् रोज राम मुरत। अब जुन यो सब्सक्राइबको बटन देखाइरहेछ तपाईँले रेडमा, त्यसमा क्लिक गरिदिनुस् र यो नोटिफिकेसन जुन छ यो साइडमा त्यसमा आलमा क्लिक गरिदिनुस्। यस्तो गर्दा म तपाईँहरूलाई मैले जुन भिडियो अपलोड गर्छु त्यो भिडियोको नोटिफिकेसन तपाईँले पाउन सक्नुहुन्छ। सिम्पली मैले अपलोड गरेको भिडियो तपाईँले हेर्न सक्नुहुन्छ। र हाम्रो एउटा अर्को च्यानल छ रेबल राम मुरत भनेर, त्यसलाई पनि तपाईँले सब्सक्राइब गर्न सक्नुहुन्छ। REBEL rebel REM Ram space MURAT Murat लेखेर सर्च गरिदिनुहोस्। हेर्नुहोस् अब खोल्दैछ हाम्रो। त्यसपछि यस्तो खुल्छ, त्यसमा लोगोमा टिक गरिदिनुहोस् एकपटक तपाईँले। त्यसपछि सब्सक्राइबकोमा क्लिक गरेर सब्सक्राइब गरिदिनुहोस् र नोटिफिकेसनमा गएर क्लिक गरेर अल गरिदिनुहोस्। साथीहरू तपाईँहरूलाई हाम्रो भिडियो मन पऱ्यो भने भिडियो लाइक गर्नुहोला र च्यानललाई सब्सक्राइब गरिदिनु होला र यो सानो भिडियोलाई आफ्नो साथीहरूको माझमा सेयर गरिदिनु होला। र तपाईँहरूको केही अमूल्य सुझाव सल्लाहहरू छ भने हामीलाई कमेन्ट गर्न सक्नुहुन्छ। र तपाईँलाई केही यसमा मिस्टेक भयो, बुझ्न सक्नु भएन, आफ्नो जिमेल आइडीको साथसाथै युट्युब च्यानल र बनाउन सक्नु भएन र त्यसमा भिडियो अपलोड गर्न सक्नु भएन भने तपाईँले हाम्रो कमेन्ट बक्समा गएर हामीले कमेन्ट पनि गर्न सक्नुहुन्छ। र हाम्रो भिडियो मन पऱ्यो भने तपाईँले यसरी सेयरको आइकनमा गएर फेसबुकमा हाम्रो भिडियोलाई सेयर गरिदिनुहोस्, आफ्नो साथीहरूको माझमा पनि सेयर गरिदिनुहोस्। ल साथीहरूको आजको लागि यति नै। तर तपाईँहरूलाई हाम्रो युट्युब च्यानल मन पऱ्यो भने हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला। रोज राम मुरत युट्युब च्यानललाई युट्युबमा गएर रोज राम मुरत सर्च गरेर सब्सक्राइब गरिदिनु होला। ल धन्यवाद साथीहरू, जय नेपाल, welcome to.